म छु यति बेला रोमानियाको बुखारेस्टको यति ठुलो पार्कमा छु। पार्कको नाम चाहिँ हेरेस्तो पार्क हो। घुम्नलाई एक दिनभरि लाग्छ होला, यति ठुलो छ। अनि यहाँको यो मान्छेहरू हिँड्नलाई बनाएको ठाउँ हो यो, जुन हाम्रो नेपालको हाइवे भन्दा पनि ठुलो छ। अनि यता ग्रिनरी बनाएको छ, पुरै हरियो बनाएको छ। अनि यता रुखहरू छ, सबै छ होइन। सो नेपालमा पनि अहिले बालेन सरकार आएको छ। बालेन सरकार आएपछि धेरै आशहरू पलाएको छ हामीलाई। अनि त्यो आशहरू चाहिँ सम्भव हुन पनि सक्छ, किनभनेदेखि हाम्रो काठमाडौँमा भनेको धेरै ठाउँ सरकारी जग्गाहरू हडपेर बसेको मान्छेहरू छ। त्यो मान्छेहरूलाई हटाएर चाहिँ यस्तै ठुलो ठुलो पार्कहरू बनायो भनेदेखि, यस्तै हरियाली, यस्तै मान्छेहरू रिल्याक्स हुने ठाउँ बनायो भने त्यो सहरको भिडभाडबाट काम गर्दा गर्दा वाक्क भएको मान्छेहरू हल्का भने नि फ्रेस हुन पाउँथ्यो नि होइन। कति ठुलो छ यो पार्क, देख्न सक्नुहुन्छ। बस्ने ठाउँहरू यति धेरै छ कि होइन, मान्छेहरू खाली छ क्या।
दिनभरि काम गरेर ठ्याक्क पार्कमा गयो भने त्यो खुला आकाश मुनिको त्यो हरियो हरिया रुखहरू अनि हरियो ग्राउन्ड, खुल्ला ठाउँ देख्दाखेरि छुट्टै टाइपको आनन्दको भाइब्स आउँछ क्या। देख्न सक्नुहुन्छ साइडमा टक्क मान्छेहरू बस्ने ठाउँहरू कति धेरै छ। अनि बिचमा साइकलहरू गुड्ने ठाउँ छ। अनि मर्निङ वाक जाने, वाक गर्ने, दौडिने ठाउँ छुट्टै यस्तो व्यवस्थित छ। सायदै काठमाडौँमा पनि ठाउँ ठाउँमा यस्तो पार्कहरू भयो भनेदेखि कति फ्रेस हुन पाउँथ्यो होलान् बच्चाहरू, रुममा बस्दा बस्दा गुम्सेका बच्चाहरू। अनि टोयलेटहरूको व्यवस्था ए टु जेड छ क्या। यति ठुलो बाटो छ कि मान्छे हिँड्ने बाटो, जहाँ चाहिँ गाडी नै गुडाए पनि हुन्छ। यो चाहिँ कोल्ड ड्रिङ्कहरू किन्ने सपहरू पनि छ ठाउँ ठाउँमा।